Hello, hi everybody, welcome back to my channel. Today I am again bringing another new video होइन। आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यसमा चाहिँ अब हामीले 2006 को फोर्ड एस्केप हो, पुरानो निकै पुरानो गाडी हो। यसको चाहिँ अब आउटर सिबी एक्सेल बुट पुरा च्यातेको छ। र त्यसलाई कसरी रिप्लेस गर्ने भनेर म तपाईँहरूलाई सजिलो तरिका देखाउन गइरहेको छु। हामीले इभन एक्सेल बाहिर ननिकालिकन गाडीमै राखेर पनि एक्सेलको बुट फेर्नु तरिका सजिलो तरिका लिएर आएको छु। होपली अन्तिमसम्म भिडियो हेरिदिनुहुन्छ होला र मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। हामी सर्वप्रथम हामीले यो अब क्यालिफर ब्राकेट दुईवटा बोल्ट अल्ट्काएको त्यो निकाल्ने। त्यो निकालिसकेपछि हामीले एक्सल नट निकाल्ने, त्यो चाहिँ 32 मिलिमिटर। त्यस पछाडि नक्कलको दुईवटा बोल्ट निकाल्ने र त्यो पछाडि हामीले उतापट्टि सेन्सर पनि निकाल्ने, त्यो मैले देखाउन बिर्सेछु। र अनि एक्सललाई पुस गरेर यसरी निकाल्ने। अब एक्सलको बुट चाहिँ देखिहाल्नुभयो, यसरी च्यातिएको छ। यसलाई अब फेर्नुको लागि चाहिँ यो पुरानो टाई अब क्लिप चाहिँ अब टाइट गरेको छ, त्यो बेल्टलाई निकालिदिने। अनि हामी पुरानोलाई चाहिँ यसरी ब्लेडले चिरेर निकाल्ने, किनकि स्वात्त यता तान्दा आउँदैन, त्यही भएर हामीले ब्लेडले काटेर निकाल्ने। सजिलो छ एकदम, त्यति गाह्रो छैन, तपाईँहरूले घरमै गर्नु सक्नुहुन्छ यो होइन, यदि प्रपर टुल छ भने। ल त अब यो ब्लेडले चाहिँ काटेर स्वात्त यसरी फुत्तै बाहिर निकाल्ने। अब यसलाई हामी सफा गर्नुपर्छ है राम्ररी सट्टै। अब पुरानो मैला ग्रिजहरू हुन्छ त्यसलाई सबै सफा गरेर बाहिर निकाल्ने। अनि हामीले नयाँ ग्रिज लोड गर्नुपर्ने हुन्छ। यहाँनिर नयाँ सिबी बोर्ड लाउनुभन्दा अगाडि सबै क्लिन गर्ने, सफा गर्ने मजाले। त्यस पछाडि हामीले नयाँ यो लाउनु पर्ने हुन्छ। र यो चाहिँ एउटा स्पेसल टुल हो, यो चाहिँ मैले एमाजोनबाट मगाएको। यो चाहिँ एकदम सजिलो र इफिसियन्ट खालको, एकदम सेभ टाइम गर्छ कि यसले चाहिँ। यो टुल छ भने चाहिँ अब तपाईँ कहिले कहिले गर्नुहुन्छ भने त अब नकिन्दा नि भयो, तपाईँ रेगुलरली गाडीमा काम गर्नुहुन्छ भने चाहिँ अब यो चाहिँ एकदम प्रपर टुल देखेको छु मैले होइन।
यो टुल चाहिँ यो
होपली हेरौँ, अब मैले पनि फर्स्ट टाइम युज गर्दैछु यो टुल चाहिँ होइन, अरू बेला युज गरेको थिइनँ। तर यसो विचार गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो, एकदम सेभ टाइम गर्छ जस्तो लाग्छ यो बुट। तर यसमा यो चलाउनलाई चाहिँ हामीलाई हावाको पनि आवश्यक पर्छ, एयर कम्प्रेसर चाहिन्छ, एराउन्ड 100 PSI जस्तो हुन्छ। यो एयर कम्प्रेसर लगाएर ठक्कै यहाँ बटन हुन्छ, बटन थिच्ने बित्तिकै यो स्प्रेड हुन्छ कि सट्टै यसले एक्सपान्ड हुन्छ गरिदिन्छ कि बुटै सट्टै देख्नुभयो नि तपाईँहरूले, सट्टै उक्रिन्छ। अनि रिलिज गर्ने हुन्छ, रिलिज गरेपछि उँधो छ्यापै उँधो बस्छ। सजिलो एकदम टुल छ यो। यसले चाहिँ यही टुलले गर्दाखेरि हामीले एक्सल बाहिर निकाल्नु नपरेको। यो टुल नहुनु भने फेरि कम्प्लिट एक्सल बाहिर निकालेर निकै ठोकेर अथवा कम्प्लिट एक्सल फेर्नुपर्ने हुन्छ कि। अब बुटलाई चाहिँ हामी यहाँ स्लाइड गरिदिने, अलिकति एयरले गर्दाखेरि एक्सपान्ड भइरहेको छ, यसलाई स्क्विज गरेर रिलिज गरेर छ्याप्पै बनाउने, छ्याप्पै बनाएर स्लाइड गरिदिने त्यहाँबाट। अनि स्लाइड गरेपछि बुटलाई यसरी अब सट्टै गर्ने, रिलिज गरेपछि सट्टै छ्याप्पै मुनि बस्छ। अब यो नयाँ बुट हो, तर अब त्यो लाउनुभन्दा अगाडि नि मैले पनि भने त्यहाँनिर यो ग्रिज चाहिँ पहिले अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ अब राम्रोसँगले ग्रिज चाहिँ सट्टै वरिपरि मजाले, ताकि अब पार्ट्स नगोटोस् र नखियोस् भनेर पनि ग्रिस लाउने भनिन्छ होइन। यसरी ग्रिज सट्टै लोड गरिसकेपछि अनि मात्रै हामी बुट लाउँछौँ। अरू बुट लाएर अलिक अप्ठ्यारो हुन्छ, हुनु त स्क्विज गरेर लाउँदा पनि हुन्छ, तर अब अहिले पहिले लगायो भने चाहिँ सजिलो। ल यसरी मैले छ्याप्पै ग्रिज पनि लोड गरिसकेको छु।
हामी अब यो लाउँछु।
अब यो चाहिँ नयाँ बुट हो, यसलाई हामी स्लाइड गरेर लगाउँछौँ है त।
यसलाई यसरी जान्छ। अब छिर्ने ठाउँ चाहिँ हुँदैन त्यतिखेर त अब छिर्ने ठाउँ हुँदैन यहाँ।
अब यसरी सट्टै छिराउँ भने छिर्दैन, ताकि त्यो बिचको त्यो टाउको जस्तो चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यो गर्नुको लागि धेरै टाइम जान्छ।
त्यसकै लागि मैले सजिलोको लागि स्टिचको लागि चाहिँ यो यसको हुन्छ।
तर यो टुल चाहिँ छ भने एकदम सजिलो रहेछ है त।
यसलाई हामी यहाँ हालिदिने, यसरी
यसलाई सर्ट स्लाइड गरिदिने, यसरी
यसरी हालिदिने।
अलिक भित्री खाट्नुपर्ने हुन्छ, यसरी टक्कै लगाइदिने, लगाइदिएर अनि ठक्कै त्यहाँनिर प्लस बटन भनेर लेखेको छ, त्यो प्लस बटनमा ठक्कै थिचेपछि सरर यो फुक्री फुक्री हुन्छ क्या।
यसरी हालेपछि हामी प्रेस गरेपछि यहाँ बटनमा चाहिँ प्रेस गरेपछि भइहाल्छ।
अब इयर पनि जोडिहाल्यो, इयर चाहिँ चाहिन्छ, यो इयर छैन भने चाहिँ हुँदैन नि फेरि। सट्टै यो बटन थिच्ने बित्तिकै एक्सपान्ड ठक्कै भइदिन्छ क्या। त्यो अघि कत्रो सानो दुलो थियो, एकपट्टि कत्रो ठुलो बनाइदियो, सट्टै फेरि उगारिदिन्छ क्या।
रबर बुट हो, अब तन्किहाल्छ है। अनि यसरी स्लाइड गरिदिने।
यसरी स्लाइड
स्लाइड गरेर अब त्यहाँनिर अब यसलाई अलिकति सानो बनाएर बुटलाई पुस गरेर उता ठेल्नुपर्ने हुन्छ।
स्लाइड गरेर लगाउने हो नि त।
अब त्यसरी स्लाइड गरेर पसिरहेछ। अनि त्यसलाई अब बुटलाई चाहिँ हामीले अलिकति उँधो हातैले पहिले पुस गरेर ठेल्नुपर्ने हुन्छ।
यस्तो गरेपछि स्लाइड लाइन
अब क्यामेरा बोकेर अप्ठ्यारो भइरहेछ तपाईँहरूलाई देखाउनु चाहिँ होइन, र पनि तपाईँहरूले बुझिसक्नुभयो होला यो के गर्नु आँटेछ भनेर होइन। अनि त्यो अलिक सानो बनाएर चाहिँ ठ्याक्कै बुटले
गर्ने,
उता ठेलिदिने क्या हातले, यसरी फेरि सारिदिनुपर्छ, किनकि अब छ्याप्पै हुनु त दिँदैन नि त यो डल्लरले गर्दाखेरि।
स्लाइड गर्ने, लगाउने के यसरी यसरी ठेल्ने
अलिकति सानो बनाएर यसरी ठेलिदिने।
यसरी पुस ब्याक गर्ने
यसरी सारेपछि भित्र पसेपछि अब भित्र पसिसकेको छ।
चाहिँ बाहिर निस्किरहेको छ है।
मैले अब त्यो टुल्स पनि यसलाई बाहिर निकालिसकेको छु।
यसरी बाहिर निस्किसक्यो। अनि अब सट्टै बाहिर तान्ने,
यो चाहिँ एकदम राम्रो टुल छ यो जब गर्नको लागि चाहिँ। अब यहाँ सट यता तान्ने अनि अब त्यहाँ क्ल्याम्प हालिदिने। यो चाहिँ अब पुरानो नयाँ आएको छ यससँगै नयाँ क्ल्याम्प हालिदिने हो।
क्ल्याम्प हाल्ने, टन्नु आएको छ नयाँ क्ल्याम्प हाल्ने, that's it all.
सट्टै यसरी नयाँ क्ल्याम्प हालेर त्यहाँ स्क्विज पनि गरिसकेको छु मैले। अब पछाडिपट्टिको लागि यो त्यहाँ पनि क्ल्याम्प नयाँ हाल्ने हो। र नयाँ क्ल्याम्प लगाएर मैले चाहिँ यो अब टुल जब भएको टुल्सले मजाले स्क्विज गरेर मजाले टाइट गर्ने हो। टाइट गरिसकेको छु, that's it all. यति हो, कम्प्लिट भइहाल्यो। अब यो जब अब जस्ट अब कसरी निकाल्यो त्यसरी लाउने काम मात्रै हो है। अब सफा गर्ने अलिअलि यताउता अलिअलि ग्रिजी भएको सफा गर्ने अनि फेरि पुट ब्याक गर्ने हो। अब यहाँ स्लाइड गर्ने हो यसरी। मेक स्योर यो रोटरको वरिपरि चाहिँ ग्रिजी हातले चाहिँ नछुनु, ग्रिजी हातले छोयो भने चाहिँ रोटर फेरि कन्टिन्युट भएर हुन्छ। यदि छुइहाल्नु भने सफा गर्नुपर्छ ब्रेक क्लिनरले। अब हामी यो नक्कलमाथि लाउँछौँ। नक्कल मैले यसरी लगाइसकेको छु, अब टाइट गर्नु बाँकी छ। अनि हामी क्यालिपर लाउँछौँ अनि एक्सल not tight गरेर त्यति हो, सकिहाल्छ। त्यसपछि एक्सल not चाहिँ 32 मिलिमिटरको है, 32 मिलिमिटरको नटले अनि 21 मिलिमिटरको नक्कलको। अब भिन्न भिन्नै गाडीको भिन्न भिन्नै हुन्छ, तर अब प्रायः गर्ने तरिका यस्तै नै हो। अब हामी यो क्यालिपर लगाइसक्यौँ। क्यालिपर लगाइसक्यो, that's it all, सकिहाल्यो क्या जब। अब यति हो। अब यसरी तपाईँहरूले घरमा पनि गर्न सक्नुहुनेछ होइन। अब टायर लाउने, that's it all. र यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सेयर गरिदिनु होला। Thank you for watching.